मेरो बधैँ देखेँ आज कस्तो अचम्म अचम्म माने त मेरो बधैँ देखेर।
भेट्न आइयो हजुरका घर, के छ साली भनिदिनुहोस् खबर।
काम नि यस्तै, घाम पनि यस्तै छ, कान्छी साली व्यस्तको व्यस्तै छ।
यो ड्रागन खेती कति वर्ष भयो तपाईँले सुरु गरेको?
मैले सुरु गरेको 4 वर्ष भयो।
एउटै बुट्टाले कति जति कमाउँदो रहेछ बिक्री भयो भने?
एउटै बुट्टाले लगभग लगभग 4-5 हजार कमाउने भयो।
ज्वाइँ र बहिनीको यो पौरख मिनेत।
प्रति पिल्लर बराबर 15 किलोदेखि 16-17 किलोसम्म फल्छ।
यो वर्ष कतिको बिक्री गर्नुभयो?
यो वर्ष मैले 2.5 क्विन्टल जति बिक्री गरेँ। एकचोटि दुःख गरेपछि फेरि फेरि दुःख गर्नु नपर्ने, 20 वर्षसम्म यसको चाहिँ आयु छ भन्ने छ।
एकचोटि लगाएपछि 20 वर्षमा लाउनु परेन।
हजुर परेन। सरकारले सहयोग गरेपछि यसलाई अझ विस्तार गरेर व्यावसायिक रूपमा अब चाहिँ यही खेती गर्ने मेरो चाहना रहेको छ।
नयाँ सरकार भन्न पर्यो किसानीलाई साथ छ, ड्रागन खेती हराभरा पार्ने, हजुरलाई धन्यवाद छ। चौकुने गाउँपालिका वार्ड नम्बर 8 किथौरेमा हामी आएका छौँ। हामीले यो देशलाई चाहेको कुरा उत्पादन हो, आत्मनिर्भरता हो। कृषिमा यहाँका जनताहरू कसरी लागेका छन् त? विष्णुप्रसाद सापकोटा र यहाँ गाउँका उद्यमी किसानहरूले गरेको कृषिको कर्म यहाँहरूलाई देखाउनका लागि इन्द्रेणीबाट हामी आएका छौँ। क्यामेरामा भाइ मिलन सापकोटा, त्यसै गरी अशोक चौधरी, म कार्यक्रम सञ्चालक कृष्ण कणेल र व्यवस्थापक प्रतिमा कणेलसहित यो गाउँमा हामी अहिले आइपुगेका छौँ। सबैभन्दा यो ल्याउने सरकारले आत्मनिर्भरताका लागि यस्तै किसानहरूलाई विश्वास दिलाओस्, किसानहरूलाई हौसला दियोस्, सम्मान गर्न सकोस् र किसानका उत्पादित उत्पादनहरू सही तरिकाले राज्यले लिएर बजार व्यवस्थापन गर्न सकोस्। त्यही हो यो देशको मुख्य कुरा। हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। Current Chow Chow, silver 6 warm therapy oil, Min KC, Mohan Khatiwada, Everest hospital सबैलाई धन्यवाद दिँदै हामी यहाँ आएका छौँ। यी यसरी यहाँ बेमौसमी खेती पनि गरिएको छ भने त्यहाँ त्यति ठुलो पानी छ, लिफ्टिङ गरेर यहाँ लाउने व्यवस्था मात्रै गर्ने भने यहाँ प्रशस्त खेती हुन्छ। हामीले देशमा आत्मनिर्भरता भनेका छौँ, यति राम्रो उत्पादन हुन्छ, यहाँ जे लगाए नि हुन्छ, पानी यति धेरै छ, हामीले यही खोजिरहेका छौँ। बाख्रा पालन पनि हो। ओहो, ड्रागन खेती, अरू सबै चिज रहेछ होइन, लिची। ओहो भाग्यमानी, ओहो ओहो भाग्यमानी ल बाबु। ओहो ठिक छ नि।
आजभोलि ठिकै छ भाइ।
हाम्रो क्यामेराम्यान भाइ मिलन सापकोटाको घर हो। जय भाग्यमानी ल। हाम्रो विष्णु सापकोटा यहाँको कृषि उद्यमी हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ। एकातिर मेरो फुपूको छोरा, एकातिर मेरो साडु भाइ, दुईतिरबाट दह्रो साइनो। तपाईँले यो जुन ड्रागन खेती धेरै राम्रो गर्नुभएको छ भनेर म आज निर्वाचनकै दिन किन आएँ भने अब पछि आउने सरकारले देशलाई कृषिलाई प्रोत्साहन गरोस्, आत्मनिर्भर बनाओस्, किसानले उत्पादन गरेका उत्पादित चिजहरू राज्यले लैदियोस्, बिचौलियाको राज नहोस्, किसानहरू अझ प्रोत्साहित भएर आत्मनिर्भर आफू बनेर देशलाई बनाउन सकुन्।
हजुर,
कस्तो लाग्यो यो इन्द्रेणीको आगमन?
एकदम राम्रो लाग्यो मलाई, किनभने मैले आफूले गरेको चाहिँ उद्योग पनि इन्द्रेणीबाट देखाउन पाएँ मैले, होइन? त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो दाजु हुनुहुन्छ इन्द्रेणी सञ्चालक कृष्ण कणेल, धेरै धेरै धन्यवाद छ। मेरो घर आँगनमा आएर चाहिँ उहाँले टेकिदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद।
हाम्रा धेरै क्यामेराम्यान नवीनको घर माथि जाजुरातिर, दिपकको घर विद्यापुर, मिलन सापकोटाको यो हो, अशोक चौधरीको यही भेरी कर्णाली बग्दै जाँदाखेरिमा तल कैलालीमा ठ्याक्कै छ र हामी धेरै जस्तो यतैका छौँ।
हजुर
अनि टिका खनालको बाबिया चौर, मन्जु लगायत सबै हाम्रो टिमकै लगभग यतै छ होइन। कस्तो लाग्यो आज? कति वर्ष आउनुभयो तपाईँ?
20 वर्षपछि हो।
20 वर्ष भइसक्यो?
20 वर्षपछि कान्छी बहिनीको घरमा आएँ।
20 वर्ष भएको छैन नानी, 20 वर्ष भएको छैन।
भएन
कति भयो?
नाइ भएको छैन।
कति भयो फुपू?
आफू बितेपछि आउनुभएको 19 वर्ष उहाँ भयो, तपाईँ आएका 18 वर्ष भयो।
ए त्यतिखेर
18 वर्षमा आयो है।
18 वर्षमा कान्छी बहिनीको घर हो यो।
ओहो,
अनि मिलन मेरो बहिनीको छोरा हो। एकदम खुसी लाग्यो, धेरै पछि भेट भयो ज्वाइँ साहबसँग।
यहाँ त बडा आनन्द छ हेर्नुहोस् त। मान्छे सहर सहर भन्छन्, गाउँमा टक्क जे भन्यो त्यही फलफुल छ, कपुरको बुट्टा पनि छ। बाबु कतिको रमाइलो लागेको छ?
एकदम रमाइलो लाग्यो ठुलो बुवा। अब हजुरहरू आइपुग्नु भयो आज इन्द्रेणी सिङ्गो टिम यहाँ पाउँदाखेरि एकदम खुसी छौँ। मेरो पूजनीय ठुलो बुवा आउनुभएको छ आज हाम्रो घरमा।
बाबु राष्ट्रिय वाणिज्य बैङ्कमा हुनुहुन्छ।
हजुर हजुर
सबैले पैसा राख्दा वाणिज्य बैङ्कमा राखौँ, सरकारी बैङ्कमा राख्ने गरौँ।
हजुर,
सुरक्षित पनि छ, हराउने डर पनि छैन, भरपर्दो छ।
पनि छ। हजुर हजुर, तपाईँहरूको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क।
आफ्नै ब्याङ्क, जनताको ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क।
हजुर।
फुपू एकदम राम्रो रहेछ है यहाँ त।
हजुर। ऐ कस्तो छ कस्तो छ अब कि।
छोरा नातिहरूले यस्तो राम्रो कृषि गर्नुभयो है।
गरिहाल्नु भयो।
यहीँ बसी बसी बाहिरका पैसा यहाँ आउने भए यहाँको खेतीले गर्दा।
आउने
कस्तो लाग्छ हजुरलाई?
अन्त नि हजुर राम्रो लाग्छ। मेरो बधाई देखेँ आज कस्तो अचम्म अचम्म माने त मेरो बधाई देखेर। बठै मेरा बधाईहरू आउनन् के अरे कि मेरो बधाई यिनै रहेछन् कठै।
खुसी लाग्यो। ल तपाईँलाई सन्चो भएछ, सबभन्दा त्यही खुसी लाग्यो है। यस्तो आनन्द छ गाउँमा बसाइ है, अनि ढुक्क छ।
हुन्छ हुन्छ,
ड्रागन खानुभयो कि नै?
खाइयो खाइयो, ठिकै छ, राम्रै छ, जति खाए पनि छ।
कतिको मिठो लाग्छ? जति खाए नि छ।
बारीभरि लगाछन्।
हेर्नुहोस् त, कुलो पनि रहेछ, पानी जति लगाए पनि छ।
जति लगाए नि मेन हाम्रो सिरानै हो यो पानीको त, पानीको अभाव कहिल्यै हुन्न।
हुँदैन है।
सबभन्दा पहिला हजुर
दर्शकवृन्द, यो ड्रागन खेती कति वर्ष भयो तपाईँले सुरु गरेको?
मैले सुरु गरेको 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर,
अहिले कतिवटा बिरुवा छन्?
एउटा पोलमा 4वटा बिरुवा हुन्छन्।
यो पोलमा 4वटा बिरुवा।
हजुर, अनि 500 पोल छन् सबै पोल। 500 पोलमा 2000 जति बिरुवा भए।
2000 जति भए।
हजुर, यस्तै विस्तार गर्दै बिस्तारै बिस्तारै
लक्ष्य कति छ? 10,000 पुर्याउने छ
हजुर 10,000 पुर्याउने।
लक्ष्य छ।
हजुर,
तपाईँले कसरी यो सोच ल्याउनु भयो?
पहिला त मलाई कृषिले कुनै पनि केही दिएको थिएन। मैले अब यो गर्नुपर्छ भन्ने सोचमा युट्युबहरू हेर्दै अनि कृषिको युट्युबहरू हेर्दै
नेपालमा लोकेन्द्र विष्टको फल भन्थे यसलाई।
हजुर हजुर लोकेन्द्र विष्टको फल भन्थे। मैले पनि लोकेन्द्र विष्टको पनि युट्युब धेरै हेरिसकेँ होइन, उहाँले पनि गर्नुभएको थियो। त्यसको आधारमा मैले चाहिँ सुरु गरेँ। गर्दा गर्दै आफै अनुभवबाट थाहा हुँदो रहेछ।
यसमा कति फल्छ भनौँ त यो एउटा बुट्टामा?
एउटा बुट्टामा प्रति पिल्लर बराबर 15 किलोदेखि 16-17 किलोसम्म फल्छ होला।
अहिले यसमा कति फलेको थियो?
यसमा त यो सुरु भयो। पहिला मेरो चाहिँ पहिलो 2 लाइन माथिबाट सुरु गरेँ,
यो कुनबाट, यिनबाट गर्नुभयो? ए
यो लाइनबाट सुरु गरेँ पहिला मैले।
यो लाइनबाट सुरु गर्नुभयो।
हजुर,
यो 4 वर्षको भयो।
यो 4 वर्षको भयो।
यसमा कति जति फले?
यसमा 10 किलो जति फल्यो होला अहिले। अब यो त फल्न त फल्छ 3, 4, 5 सम्म फल्छ।
कति लट फल्छ? 5 लटसम्म।
हजुर,
उसो भए एउटै बुट्टाले कति जति कमाउँदो रहेछ बिक्री भयो भने?
एउटै बुट्टाले लगभग लगभग
एउटा पोलले
एउटा पोलले 4-5 हजार कमाउने भयो।
एउटा बुट्टाबाट 4-5 हजार हुन्छ।
हजुर,
यो कुहिने गर्ने हुँदैन,
त्यस्तो केही हुँदैन, कोर्ने त केही हुँदैन।
किराले खाने।
यसलाई कमिला लाग्दो रहेछ, हल्का कमिला, त्यो कमिलाले आक्रमण गर्दो रहेछ। त्यो चाहिँ लगभग लगभग पाकिसक्यो भने टिपिहाल्नु पर्ने, नत्र कमिलाले खाइदिँदो रहेछ। त्यसकारण अब त्यसलाई हेरफेर त गर्नै पर्यो।
बिक्री कतिको भइरहेको छ अहिले?
बिक्री अहिलेसम्म त ठिकै छ। अब यहाँभन्दा पछि विस्तार गरिरहेको छु मैले, यसको लागि बजार खोज्नुपर्छ होला जस्तो लाग्छ मलाई।
ए अहिले त यहीँ बिक्री भयो।
अहिले त यहीँ बिक्री भएको।
यो वर्ष कतिको बिक्री गर्नुभयो?
यो वर्ष मैले 2.5 क्विन्टल जति बिक्री गरेँ कि
2.5 क्विन्टललाई कति जति भयो होला?
2.5 क्विन्टलको 500को दरले पछि लास्टमा 400सम्ममा बेचेँ मैले।
5-7 लाख भयो।
हजुर भयो।
भनेपछिमा त यतिमा 5-7 लाख भने यो पुरै फल्यो भने त पुरै भयो भने कति हुन्छ? यो
यो पुरै फल हो भने त वर्षमा 20 लाख माथि नै हुन्छ यतिबाट।
हुन्छ यतिबाट। अरू धान बाली यो गहुँ बाली भन्दा यो धेरै राम्रो।
हजुर, धेरै राम्रो, किनभने एकचोटि दुःख गरेपछि फेरि फेरि दुःख गर्नु नपर्ने। 20 वर्षसम्म यसको चाहिँ आयु छ भन्ने छ।
ए यो एकचोटि लगाएपछि 20 वर्षमा लाउनु परेन।
हजुर, परेन। यसलाई गोडमेल गर्नु पर्यो, मल हाल्नु पर्यो।
मल कस्तो हाल्नु?
मल हाल्नु त गोबर मल नै अहिले नै हालेको छु मैले।
मल भने हाल्नै पर्छ।
हजुर, मल त हाल्नु, पानी हाल्नुपर्छ।
पानी कतिको चाहिन्छ?
पानीको लागि पनि मैले के गरेको छु भने माथितिर कुलो छ, कुलोबाट थोपा सिँचाइ जोडिदिएको छु यहाँ, अनि थोपा सिँचाइबाट नै पानी जान्छ।
ए दुईजना भए पुग्यो यसलाई काम गर्ने।
हजुर, दुईजना भए पुग्छ,
तपाईँहरू दुईजनाले कति जति बारीमा काम गर्न सक्छ? यहाँ 1 बिघाको सक्छ कि सक्दैन?
सकिन्छ होला।
1 बिघाको काम, 1 बिघामा कतिवटा यस्ता पोल गाड्न सकिन्छ?
एक बिघामा 1200 माथि नै गाड्न सकिन्छ।
यसमा कति छ तपाईँहरूको?
यसमा हाम्रो चाहिँ 6 रोपनी जति छ।
छरपनीमा 500 पोल छन्।
अरू यस्तो यो सर्स्युहरू, यो तोरीहरू लाउनु पनि मिल्छ बिचबिचमा?
मिल्छ। यसमा बिचमा चाहिँ नगदे बालीहरू जस्तो काँक्रा, अनि त्यसपछि तोरी, बर्खाको टाइममा चाहिँ सागभाजी भन्दा पनि मकै मकै पनि लगायौँ हामीले यसमा।
काँक्रा बर्खा काँक्रा कस्ता फलेको छ, मुला
अनि यसले मकैले यसलाई असर गर्दैन यसका पातहरूलाई?
त्यति गर्दैन, सानोवाला मकै लगाएपछि त्यति असर चाहिँ गर्दैन मकैले पनि।
3 मुरी जति भएका हुन् कि यहाँभित्र लगाए।
यहीँभित्र 3 मुरी।
हजुर, पोहोर पोहोर
ओहो, दर्शकवृन्द हेर्नुहोस् त, हामी आज किथौडेमा आएका छौँ। पहिला दुईटा मात्रै लाइनबाट सुरु गरेको यहाँको यो ड्रागन खेती
सुरुमा त 42 पोल मात्रै हुन्छ।
42 पोलबाट सुरु गर्नुभएका विष्णुप्रसाद सापकोटाको परिवारले यसलाई अहिले 500 पोलमा विस्तार गर्नुभएको छ। पवित्र सापकोटा र विष्णु सापकोटालाई हृदयदेखि सम्मान छ। अनि कस्तो लागेको छ?
राम्रो खुसी आज हजुर आउनुभयो हाम्रो घरमा, हाम्रो बारीमा टेकिदिनु भयो, साह्रै खुसी छु।
पहिला पहिला खेत रोपाइँ गर्ने, अरू खेती गर्ने भन्दा यो त अहिले धेरै राम्रो।
खेत रोप्न वर्षकै खेत रोप्न पर्छ, अब यो एक वर्ष लगाएपछि 20 वर्ष फल्छ भन्ने छ। त्यही भएर खेत रोप्न अनि फेरि यस्तो धान स्याहार्न अनि गाह्रो छ, काम गर्ने मान्छे छैनन्, छोराछोरी आफ्नो जागिरतिर छन्।
भेट्न आइयो हजुरका घर, के छ साली भनिदिनुहोस् खबर।
काम नि यस्तै, घाम पनि यस्तै छ, कान्छी साली व्यस्तको व्यस्तै छ।
कहाँ सक्छु र सालीलाई बिर्सीमा, मेरी साली पोख्त छन् कृषिमा है। नयाँ सरकार भन्न पर्यो किसानीलाई साथ छ, ड्रागन खेती हराभरा पार्ने हजुरलाई धन्यवाद छ। कान्छी साली भेट्न आए, ड्रागन खेती सही छ, यहाँ आउँदा बल्ल थाहा भयो आत्मनिर्भर रहेछ। धेरै धेरै धन्यवाद छ। अहिले बहुत सन्तुष्ट हो।
हजुर, एकदम सन्तुष्टै छु म अहिले, किनभने आफूले गरेको मिहिनेत मैले चाहिँ प्रतिफल पाउँदैछु, त्यसकारण म
अहिले म जागिर खाबा भने जस्तो तपाईँलाई लागेन?
नै त्यस्तो मलाई केही पनि भएको छैन, किनभने आफ्नो चाहिँ परिश्रम छ, आफ्नो लगानी छ, मलाई कसैको दबाब छैन, केही छैन, मैले आफूले गरेको छु, खाएको छु, म सन्तुष्टि छु।
यही हो साली।
हजुर यही हो।
कस्तो लाग्यो प्रतिमा बहिनीको यो पौरख देख्दा?
एकदम खुसी, एकदम खुसी लाग्यो। ज्वाइँ र बहिनीको यो पौरख मिनेत। कान्छो छोरो वहीँ इन्द्रेणीमा क्यामेराम्यान छन्, अनि जेठो छोरो वाणिज्य ब्याङ्कको अधिकृत छन्। ज्वाइँ बहिनी यहीँ गाउँघरमा रमाउनु भएको छ, कति राम्रो छ, अर्ग्यानिक खानु भएको छ, दुध दही तरकारी।
यो बाबु यो कसरी लगायो?
बेर्न राखेको, बेर्न हजुर,
यो बेर्न राखेको हो। कति जति लगाएपछि सर्छ भन्नुहोस् त?
यो त
यति मात्रै भयो भने हुन्छ।
जरा हालेको छ,
जरा हालेपछि सर्छ,
यो डाँठबाट काटेर अर्का सार्न मिल्यो, सर्छ, जरा हिँड्छ।
मिल्यो। हजुर सर्छ, हजुर जरा त्यहीँ आइहाल्छ, आफै आइहाल्छ।
एउटा बुट्टाबाट 100वटा जति पनि बनाउनु मिल्छ।
बिरुवा बनाउन मिल्छ,
यो बिरुवा किन्ने जानु पर्दैन।
पर्दैन। मैले चाहिँ पहिला 100 बिरुवा किनेर ल्याएको, 100 बिरुवा मैले दुईवटा लाइनमा लगाएँ, त्यसपछि पछि आफै बिरुवा राखेर मैले यो अरू चाहिँ लगाउँदैछु।
हजुर,
गत साल फेरि यो उन्नत जातको भनेर हाइब्रिड भनेर 800 बिरुवा जति मैले चाहिँ किनेर ल्याएँ।
हाइब्रिड।
कहाँबाट?
यो सुर्खेतबाट
कति पर्छ एउटा बिरुवालाई?
एउटा बिरुवालाई 100 रुपियाँमा किनेर ल्याएँ।
यो कति वर्षको भयो?
यो 3 वर्ष जतिको भयो, अब 3 वर्ष पुग्छ।
यो फलो कि नै?
यो फल्न सुरु गर्यो गत सालबाट।
यो 2 वर्षमा फल्न सुरु गर्छ।
हजुर, एक वर्षमै सुरु गर्दा राम्रो भएपछि त
ए, एउटा पोललाई कति पर्छ बनाउँदाखेरि खर्च
एउटा पोललाई बनाउँदाखेरि 1000देखि 1500सम्म खर्च लाग्छ।
लाग्छ होइन?
हजुर,
यो पोल त 20 वर्षलाई पुग्यो।
पुग्छ यसलाई त।
काठ हुँदैन, सिमेन्ट नै चाहियो।
सिमेन्टै चाहियो, किनभने पक्की अब धेरै वर्षको लागि काठ कुहिने भयो, त्यसकारण सिमेन्टको बनाएपछि सधैँलाई हुने भयो।
यो 1 वर्षको हो।
हजुर, गत साल
यो फल्न सुरु गर्छ कि नै अहिले?
अहिले साल अन्तिमतिर यो सुरु गर्छ फल्नलाई।
सारेका बुट्टा कुनै मर्ने सम्भावना कतिको छ?
चिसोमा अलि यसमा त्यो छिप्रा बस्ने, रातो छिप्रा बस्ने र अनि त्यो चाहिँ बाहिरको भाग कुहिने,
यो किराले कतिको असर गर्छ हेर्नुहोस् त, यता यता आउनुहोस् त।
यसले पनि असर गर्छ, किनभने यसको कारणले गर्दा रातो छिप्रा छ नि यसमा।
यसलाई मार्नलाई के गर्नु पर्यो?
यसलाई त अब अर्ग्यानिक विषादी बनाएर तितेपाती, सिस्नो यिनीहरू बनाएर चाहिँ छर्किएपछि आफै भागिहाल्छ यो।
हो र?
हजुर,
ए तितेपाती र सिस्नो हाले हुन्छ?
तितेपाती, सिस्नो, बकाइनो यिनीहरू हुन्छन् नि, यिनीहरूलाई चाहिँ अब शरीरमा चाहिँ आक्रमण गर्न नसक्ने, त्यो भाग्न सक्ने, शरीरमा चाहिँ केही उसलाई समस्या परेर भाग्ने मात्रै, मर्ने नै यो भाग्ने चाहिँ हुनु पर्यो। अर्ग्यानिक नै हो, विषादी चाहिँ प्रयोग गरेकै छैन। विषादी चाहिँ प्रयोग नगरेको कारणले गर्दाखेरि अर्ग्यानिक विषादी बनाएर यसलाई छर्केपछि यो भाग्छ, भागेपछि यो चाहिँ रोग लाग्दैन यसमा।
उयो राता राता टिप्पा बसिया नि, यो त्यो किराले हो?
हजुर, यो किराले पनि चिसोले पनि हुँदो रहेछ यो।
ए चिसो हुनु हुँदो रहेछ।
हजुर, चिसो हुनु रहन्छ, चिसोको कारणले छिप्रा बस्ने, त्यसपछि अनि त्यो आफै बिचमा अनि त्यो मासु कुहिने रे के, यसमा मासु कुहिएर सबै रातो हुन्छ त्यो पछि गएर।
त्यसकारण यो रोग भनेको यति छ, यसको
तर यसलाई असर त गर्दैन, यो कुहिएको जान्छ, भोलि पर्सि फिट भइहाल्छ।
फिट भइहाल्छ, किनभने भित्रको डाँठ कहिले केही हुँदैन।
कुहिन त यो यति डाँठ छ नि, यो डाँठ र भने यो कुहिएर केही पनि हुन्न।
तपाईँहरू जुन गर्नुभयो नि यसरी छरोपनीमा होइन, छरोपनीमा गर्दा सरकारले केही सहयोग गर्दो रहेछ कि नै?
छरोपनीमा गत साल मैले चाहिँ कृषि निर्देशनालयमा एउटा आवेदन खुलेको थियो, त्यसमा मैले आवेदन दिएको थिएँ। त्यसमा मलाई कति 3-3.5 लाख रुपियाँ चाहिँ अनुदान मिलेको थियो। त्यही अनुदानबाटै मैले चाहिँ यो अरू बिरुवा लगाउन सफल भएँ। अब मलाई समस्या भनेको के छ भने अब यसलाई कसरी जोगाउने त, तारबार कसरी गर्ने र संरक्षण कसरी गर्ने भन्ने छ। यसको लागि पनि अब सम्बन्धित निकायले हेरिदियोस् भन्ने मेरो चाहिँ चाहना छ। सरकारले सहयोग गरेपछि यसलाई अझ विस्तार गरेर धेरैभन्दा धेरै चाहिँ विस्तार गरेर व्यावसायिक रूपमा अब चाहिँ यही खेती गर्ने मेरो चाहना रहेको छ।
जस्तै यहाँ छ नि यो र यो बिचमा एउटा मेवा लगाउने हो भने मेवा त ठुलो अग्लो जान्छ, मेवा हुन्छ कि हुन्न?
हजुर, मेवा यो सानोवाला अहिलेको हाइब्रिड मेवा भन्ने हुन्छ नि, यो चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई। स्याउहरू अहिले नयाँ आएको, नयाँ चाहिँ तराईतिर हुने स्याउ छ, त्यो पनि हुन्छ। अनि यो अम्बा भन्ने त्यो अम्बा पनि हुन्छ होला, सानो अम्बा।
सानो अम्बा, त्यो गमलामा लाउने अम्बा,
हजुर, गमलामा।
यो पनि केही असर पर्दैन, भइहाल्छ भोलि पर्सि भेट।
यो रोग चाहिँ लाग्यो यसलाई, यसको भित्रको डाँठ त केही भएको छैन, माथि चाहिँ यसको चाहिँ छ सबै चाहिँ बाँचेकै छ यो। यसलाई रोग चाहिँ लाग्यो, रोग लाग्यो, बाहिरको सबै छाला कुहियो, यो भित्रको डाँठ मात्रै छ, यो यस्तो भयो। यसको लागि पनि अब कृषिले पनि यो हेरिदिनु पर्यो, किनभने अब हामीलाई सबै अनुभव त छैन।
हो हो,
यसको विज्ञहरूले यो समस्या के हो, यसको चाहिँ समस्या बुझिदिएपछि हामी चाहिँ त्यो उपचार गर्न सक्ने थियौँ।
कोही कोहीमा यस्तो भएको छ समस्या।
हजुर, कोही कोहीमा समस्या भएको छ,
हेर्नुहोस् त, यसलाई रोग लागेर, तर यो मर्दैन।
रोग लाग्यो यसरी, यो त मर्दैन, तर रोग चाहिँ अब आक्रमण गर्यो भने अरूमा पनि सर्न सक्ने भयो।
ल हेर्नुहोस्, यहाँ हाइब्रिड यो गइगयो नि त, यो सुकिहाल्यो।
हो, यो सुक्यो, यसको त काम छैन।
ल हेर्नुहोस्,
माथि गएर फैलिएपछि बल्ल फल्न सुरु गर्ने।
यो हजुरले त्यहीँबाट काटेर ल्याएर सारेको।
हजुर, यहाँबाट मैले कलमी गराएको बेर्नालाई। यो हाँगाहरू छ नि, एजेड हाँगाहरू सबै छानेर अरू फाल्दिने, एजेड हाँगाहरू छानेर बिउ बनाएपछि यो छिटोभन्दा छिटो चाहिँ फल्छ यसले।
यो छ भने छिट्टै फल दिने भयो यसले।
हजुर, यिनी हाँगा भनेको एकचोटि फलेका हाँगा हुने।
ए एकचोटि फलिसकेका हुने।
हजुर, फलिसकेका हाँगा भएको हुनाले छिटो फल्ने भयो। मैले एजेड हाँगा छानेर पुरा कटिङ गरेर अनि त्यसपछि बिरुवा राख्न लाग्छु। यहाँ बिरुवा राखेको।
दर्शकवृन्द, हामी गुठुको चौतारोमा आएका छौँ, शीतल आनन्द लिँदै। यी बुढाबुढी आमाहरू बुवाहरू एकदमै भोट हालेर आनन्दित तरिकाले आउनुभएको छ। भोट हाल्नुभयो?
हजुर, हालियो।
हालियो है? हालियो।
कणेल बाबु देखेर साह्रै खुसी छौँ।
हजुर,
धन्यवाद, भगवान्देखि मानेका छौँ।
यो पुस्ताहरूलाई भेट्दा कति खुसी लाग्छ। यही पुरानो पुस्ता हो, पुस्ता हस्तान्तरण गर्ने। वास्तवमा म गुठुमा धेरै लामो लामो समय पछाडि आउने गर्छु। यो पटकको निर्वाचनमा आएँ। विद्यार्थीकालको झझल्को पनि आउँछ यी डाँडा पाखा पखेरीहरूमा। अस्ति पञ्चपुरीबाट हेरेर फर्किएका थियौँ हामी। कतिको रमाइलो लाग्छ?
रमाइलो लागेको छ बाबु, रमाइलो लागेको छ, खुबै रमाइलो लागेको छ।
हजुर, कतिको रमाइलो लाग्छ?
हजुर, रमाइलो छ बाबु, रमाइलो।
यहाँ मेरो गजराज साथीको आमा पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
सबैजना एक गीत गाइहाल्ने हो कि? ए आशीर्वाद दिनु मलाई छिटो आइहाल, जाने कि बा हजुरआमा एउटा गीत गाइहाल। गुठुमा आएका मान्छे यहीँ शीतल खानु छ, अब छिटो हर मिलन बिजौरा जानु छ है। ल छिटो, एकदम आज आनन्द आएको छ। पहिला शिवराज बुवा यहाँ 48 सालमा चुनाव लड्न आउँदा यही चौतारोमा भाषणहरूको मैले सम्झिराखेको छु। आज पनि त्यस्तै रमाइलो छ। हवस् त है अङ्कल, कतिको रमाइलो लाग्छ?
ऊ त पुरन सरकी आमा चिनाइँदैन मेरा छोरीलाई।
हजुर, खेमराजको आमा?
खेमरासँग
ओहो,
खेमराजको आमा, यी रामबहादुरको आमा।
रामबहादुरको आमा। ओहो, ए रामबहादुर, खेमराज, म अनि भीमसेनहरू सबै हामी साथी हो।
ल बाबु, ल धन्यवाद।
त्यो दिपेन्द्र, तारा जोशीको आमा।
तारा जोशीको आमा, यी
हजुर हजुर नि।
वीरेन्द्र आमा।
ए वीरेन्द्र आमा। हजुर कै आमा हो?
म त कृष्ण हमालकी आमा।
ए हजुर कै के हो त?
म थानेश्वर हरिकी आमा।
ए बिचरा आमाहरू।
म गजराजको दिदी, मेरो भाइ।
ए गजराज, मसँग पढ्ने गजराजजी।
पहलमानको दिदी। मैले थाहा पाएँ।
कृष्ण
कृष्ण बजगाईको ठुली मम्मी। हजुर।
उहाँ गएर पनि खेमराजी ठुली आमा।
ए हो। ल हेर्नुहोस् त, तपाईँ खै आमा हो त?
म छविलाल जोशीकी आमा।
ए हजुर।
म त युवराजकी आमा हो।
उहाँ मिलनको आमा। भाग्यमानी भाइ देवराज, कस्तो लागेको छ चुनाव?
एकदम रमाइलो छ, त्यो शान्तिपूर्ण छ।
हजुर,
सुर्खेतको पश्चिममा चाहिँ
देशकै नमुना होला शान्तिमा, होइन?
एकदम एकदम कुनै पनि रोकटोक छैन, एकदम शान्तिपूर्ण रूपमा कल्पना गरे भन्दा एकदम शान्त छ।
इन्द्रेणी यहाँ आइपुगेको छ, कस्तो लाग्छ?
एकदम इन्द्रेणी चाहिँ आफ्नै क्षेत्रमा सालकोट छाप्रे विद्यापुर डाँडोले मुटु चुडो माया लाठी काँडाले भन्ने ठाउँको यथार्थ भएको ठाउँमा आज जुन ठाउँमा छ।
बहुत सङ्घर्ष गरेको पत्रकार हो देवराज जैसी, म तपाईँलाई हृदयदेखि सम्मान गर्छु है।
हस्, thank you, thank you.
श्रीमान पनि छैनन्, कोसँग बस्नु भएको छ त?
नाइ, एक्लै छ।
एक्लै कोही छैन?
सोध्नु न उता।
ए कहाँनिर छ घर?
ऊ त्यहाँ छ,
खाना बस्न त छ नि व्यवस्था, सरकारले दिएको छ।
सरकारले घर दिएछ। हजुर, वसुन्धरा तिरुवा।
नाम के हो तपाईँको? ए वसुन्धरा तिरुवा।
हजुर,
लाउनुहोस् जुत्ता चप्पल यसो किनेर लाउनुहोस् है वसुन्धरा।
धन्यवाद।
ल thank you.
ल ल।
नमस्कार है सबैलाई, नमस्कार।
नमस्ते, आज मलाई एकदम रमाइलो लाग्छ। मेरा 7 जना दिदीबहिनीमा 6 जना दिदीबहिनी भेट भएको छौँ। धेरै वर्षपछि यति 6 जना भेट भएको।
मैले मेरो पढेको स्कुलमा आएर भोट हाल्न पाएँ, यस्तो खुसी लागेको छ।
एकजना
यस्तो सबै हजुरहरूले गर्दा हो, मलाई ल्याइदिनु भयो, धन्यवाद छ।
आज भोट हाल्ने चुनावी मान्नेहरूलाई आज भेट भयो।
म अगाडि आइथिएँ अनि मेरा बहिनी ज्वाइँ छोरीहरू आउनुभयो, छोराहरू छोरीहरू दिदीहरू ज्वाइँ छोरा नाति नातिनी बुहारी सब यहीँ भेट भयो।
हेर्नुहोस् त, एकदम फिलिलिली कति राम्रो बाटो छ अहिले। सुर्खेत गुटु हुँदै बिजौरा बेतान जाने बाटो, मदन भण्डारी राजमार्ग यति राम्रो छ कि अब यहाँको जीवन कृषिसँग जोड्न सकियो, उत्पादनमा जोड्न सकियो भने यहाँका उद्योग व्यवसाय चलाउँदै यहाँका कृषकलाई आत्मनिर्भर बनाएपछि यहाँका मान्छेहरू सबै सम्पन्न हुनेछन्। यो बाटो आएको छ, बाटोको उपलब्धि हामीले उत्पादनमा यसलाई जोड्नुपर्छ। सिधै डोटी जान्छ यो बाटो। यो ठाउँ कुन हो?
जिउनारी ताल।
हामी जिउनारी ताल आइपुगेका छौँ। अब एकैछिनका हामी माया ताल आइपुग्छौँ। आहा, बाटो कति राम्रो है।
भेट भयो, भेट भएको आज यो यति राम्रो सबैसँग भेट बनाउने दिन पनि राजै हो। आज हामीलाई तिज दसैँ तिहार सबै आए जस्तो भयो। हाम्रा भगवान बहिनी ज्वाइँ आउनाले हामी चाहिँ बिजौरा जाँदैछौँ। घुम घाम हाम्रो
बाख्रे डाँडा दर्शकवृन्द हेर्नुहोस् त, ठुलो ठुलो चार कोसे झाडी छ, जताततै सालै साल। हेर्नुहोस् त कति रमाइलो छ। हेर्नुहोस् त बाटो यति राम्रो छ, हामी कभरेज गर्दै आएका छौँ। पश्चिम सुर्खेतको यो बाटोको विकासले हामी धेरै खुसी भएका छौँ। यहाँका जनतालाई आर्थिक रूपबाट सम्पन्न बनाउनको लागि उत्पादनसँग जोडियो। यहाँका हरेक माटोको परीक्षण गरेर कहाँ घर बनाउने, कहाँ खेती लगाउने, कहाँ कस्तो खालको खेती लगाउने, कहाँ उद्योग चलाउने, यी तरिकाबाट अगाडि बढाइयो भने साँच्चै सुर्खेत स्वर्ग नै छ। तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ, इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ, पेजमा हुनुहुन्छ, current Chow Chow, silver six warm therapy oil, त्यसै गरी मोहन खतिवडा, मेनकेसी लगायत एभरेस्ट हस्पिटल हामीलाई माया गर्ने सबैलाई धेरै धेरै धन्यवाद। कस्तो छ विवश आज?
साह्रै राम्रो छ,
चौकुने गाउँपालिकाका अध्यक्ष विवश बाँसपानी, निर्वाचन जे होस् अब सम्पन्न हुन लाग्यो।
सम्पन्न हुन लाग्यो, एकदम शान्तिपूर्ण, अत्यन्तै राम्रो ढङ्गले अगाडि बढाएको छ।
यहाँबाट उता बेतान जान कति लाग्छ?
यहाँबाट बेतान जान तपाईँको 10 किलोमिटर,
अनि त्यहाँबाट लगाम?
लगाम जान अरू 10 किलोमिटर, त्यहाँदेखि धनरास जानको लागि अन्तिम बुथ यहाँदेखि लास्टको चाहिँ धनरास हो, त्यहाँ जानको लागि त चान्चुन हजुरको अरू 10 किलोमिटर हिँड्नुपर्छ,
भनेको मतलब यो बाटो यहाँबाट डोटी जाने हो।
डोटी जाने हो।
कहिले सम्पन्न हुन्छ यो बाटो?
लगामसम्म आगामी वैशाखसम्म कम्प्लिट हुन्छ, कम्प्लिट हुन्छ लगामसम्म।
कम्प्लिट हुन्छ होइन?
यत्तिकै कालोपत्रे
बड्डी चौरदेखि यत्तिकै हो।
बड्डीचौरदेखि यता पनि अब रफ्तारमा काम भइरहेछ, बड्डीचौर खम्बागाडी पनि, तर खास गरी हामीले चाहिँ चौकुनेको भूभाग चाहिँ लगामसम्म कम्प्लिट हुन्छ आगामी वैशाखसम्म भन्ने।
अरू समस्याहरू के यहाँ?
यहाँको समस्याहरू मुख्य बेरोजगारी समस्या हो, सबैभन्दा ठुलो समस्या।
यहाँ उत्पादनमा पानी ल्याएर उत्पादनमा कृषिलाई दिने हो भने त यहीँ जागिर हुन्छ नि त घरै पछि।
पर्याप्त पानी छ। अहिले हामी जहाँ उभिराखेका छौँ यो पर्याप्त पानी भएको ठाउँ भुँडे भाबर हो। यहाँ गहुँ लगाइन्छ। यो गहुँ वर्षभरि लगाउँदाखेरि 1 बिघा जमिनमा ल मानौ 5 बोरी फल्दियो। 5 बोरीको त्यही चाहिँ तपाईँको 5-7 हजार 10 हजारका दरले जाने भयो। यहाँभन्दा बाहिर जाँदाखेरि धेरै कमाइ हुन्छ, त्यस कारणले मान्छे प्राय देशभन्दा बाहिर गएर कमाइ गर्छ।
यहाँ अरू नगदे बालीहरू लगाउने पनि त आधार छ नि।
नगदे बालीहरू आधार छ। मान्छेलाई धेरै अब तालिमको व्यवस्था गर्न खोजियो, त्यो पनि खासै वातावरण जमेन। अनि उत्पादनमा चाहिँ आधुनिकीकरण गर्ने सवालमा जोड्ने जे जति मेहनत गऱ्यौँ हामी सफल हुन सकेका छैनौँ। 40 केराका बुटा लाउनुहोस्, गाउँपालिकाले तपाईँलाई भत्ता दिन्छ भन्दाखेरि पनि हामीले दिइराखेका छौँ, मान्छेले 40भन्दा बढी पुर्याउन सकिरहेको छैन।
किन होला? केरा नभएर हो कि
केरा जति पनि बिक्छ, घरमै आएर मान्छेले चाहिँ गाडीवालाले घरमै आएर लैजान्छन्, तर मान्छे लाउँदैनन्।
किन त्यस्तो भयो होला?
नगदे बालीप्रतिको विश्वास छैन, समस्या त्यो हो जस्तो लाग्छ।
खाद्य बालीको विश्वास छैन।
हो, खाद्य बाली लगायो भने फल्छ भन्ने छ मान्छेलाई। अनि लेखमा फेरि छ सुन्तला बाली लगाइराख्नु भएको छ। एउटा गाउँबाट 10-15 लाखको सुन्तला बिक्री गरेको ठाउँ पनि छ। एकजना मान्छेले 3 लाख 4 लाखको सुन्तला बेचिरहेका छन्, त्यस्तो पनि छ। अदुवा बेचिरहेका छन् लेकतिर। तर यो औलतिरको किसानले चाहिँ आफूलाई चाहिँ नगदे बालीमा उठाउन सकेको छैन, दुर्भाग्य नै भन्नुपर्छ।
इन्द्रेणी यहीँ आइपुग्यो, के भन्नुहुन्छ निर्वाचनका दिन?
म इन्द्रेणीलाई त धेरै सेलोट गर्छु, हृदयदेखि सेलोट गर्छु, माया गर्छु, एकदमै भित्रैदेखि माया गर्छु, सेलोट गर्छु। अब इन्द्रेणी नै एउटा यस्तो संस्था हो जसले चाहिँ नागरिकको मनभित्र पस्न सफल भएको छ। त्यही हिसाबले पनि इन्द्रेणीप्रति चाहिँ म मात्रै होइन, मेरो सबै मान्छेहरू, परिवारहरू, आफन्तहरू, मेरा मतदाताहरू इन्द्रेणीलाई धेरै माया गर्नुहुन्छ।